सर नमस्कार, आराम हुनुहुन्छ सर?
नमस्ते, एकदम आराम।
अनि सर यहाँ के भन्दैछ सर यो हजुरको पछाडि?
यो प्रदेश नम्बर 1 मा मात्रै होइन, नेपालभरि नै, नेपाल अधिराज्यभरि नै सूर्य मन्दिर छैन रहेछ। यो चाहिँ हाम्रो आदरणीय 14 का वडा अध्यक्ष कृष्णप्रसाद भट्टराई मार्फत थाहा पाएर इन्डियाको के भन्ने ठाउँमा मात्रै छ अरे, तर यसको पूजा व्रत यो प्रति पूजा आजा आराधना चाहिँ फेरि अधिकांश नेपालीहरूले गर्छन् होइन। त्यसमा चाहिँ मधेसी मूलको मान्छेहरूले गर्ने, तर त्यसमा अहिले चाहिँ के हुन थाल्छ भने राई, लिम्बू, तामाङ, मगर जोसुकैले पनि यसको व्रत राख्ने, सूर्यनारायण भगवानको चाहिँ पूजा गर्ने होइन, त्यो गर्ने प्रचलन बढेर गएको छ।
हजुर।
अनि त्यसमध्येमा सर्दु र सेउतीमा छठ पूजामा एउटा मेलाको रूपमा यहाँ हुन्छ, तर बढी गरेर मलाई लाग्छ सेउती खोलामा यहाँ चाहिँ बढी लाग्छ वार्षिक रूपमा दसैँ तिहार पछाडि यो एउटा मेलाको रूपमा लाग्ने भएकोले त्यसको आस्था पनि भएको हुनाले यहाँ चाहिँ एउटा मन्दिरको लागि कार्यपालिका बैठकमा एउटा निवेदन उहाँहरूले चढाउनु भएको छ। त्यसमध्येमा फेरि यो मन्दिर चाहिँ खोलाकै तिरमा हुनुपर्ने, यस्तो ठाउँ के अरे घना बस्तीभित्र पनि हुनु भएन अथवा कुनै जङ्गलतिर पनि हुनु भएन, यो चाहिँ खोलाको तिरमा, किनभने यो खोलामा सूर्य उदाएको बेला होइन रातभरि व्रत बसेर सूर्य उदाएपछि पूजा गरेर स्नान गरेर जाने एउटा प्रचलन भएको हुनाले यो खोलामै चाहिएको हुनाले अनि यो चाहिँ वार्षिक रूपमा लागिरहन्थ्यो। यसपटक चाहिँ मलाई पढाउनु गुरु चाहिँ महेन्द्र सर र डाक्टर साहबहरू मिलेर एक खालको यसको चाहिँ एउटा संस्थागत रूपमा लानुपर्छ। यो चाहिँ बुढापाकाले मनाएर लिएको कुरा मात्रै हो, तर अब यसलाई संस्थागत गरेर कहाँ गर्ने, कहाँ बस्ने, कहाँ व्रत लिने, कसरी गर्ने, कसरी त्यसको चाहिँ आराधना गर्ने भन्ने कुरा चाहिँ एउटा ठेकान हुनुपर्छ भन्ने हिसाबले उहाँहरूले सुरु गर्नुभयो।
हजुर।
यहाँ चाहिँ एउटा शङ्कर बराइली मार्फत एउटा यस्तो सूर्यनारायण भगवानको मूर्ति खोपिएको छ। त्यो मूर्तिको हामी बनाउनु पनि गर्न सक्दैनौँ, त्यस्तो हुन्छ भन्ने पनि सोचेको थिएनौँ। उहाँहरूले यो मन्दिर बनाउनु भन्दा सोच्दा चाहिँ इन्डियाबाट कुनै माटोको बनाएको लिएर आउने भन्ने थियो अरे क्या होइन। तर अब त्योभन्दा चाहिँ अहिले यो ढुङ्गा यहाँ हामीले ढुङ्गे कला पार्क बनायौँ, त्यहाँ ढुङ्गाको मूर्तिहरू देखिएपछि सूर्यनारायण भगवान्को बनाउने, यहाँले गणेशको साक्षात बनाएको छ। यहाँ फेरि सानो ढुङ्गामा साक्षात गणेशको कुनै पनि अंशहरू छुटेको छैन, त्यो खालको अब शिवजीको बनाउनुहुन्छ। त्यसै गरी यो चाहिँ एउटा साक्षात मन्दिरको रूपमा बनिरहेको हुनाले यो नेपालकै एउटा प्रतिष्ठाको कुरा, त्यो पनि धरानमा, धरानको पनि धरान चारमा बनाउनु पाउँदा हामी हो जनप्रतिनिधि भइरहँदा बनाउनु पाउँदा चाहिँ यो चाहिँ ठुलो कुरा हो भन्ने लाग्छ।
हजुर।
त्यसो हुनाले यो एउटा पर्यटनको एउटा मूल एउटा बहाना हुनसक्छ भन्ने लाग्छ मलाई, किनभने यो मन्दिर भइसकेपछि यहाँ आउँछन्, पूजा गर्छन्, आस्था गर्छन्, व्रतबन्ध पनि हुन्छ अरे मधेसी मूलहरूको यहाँ। अब भनेपछि त मर्दा पर्दा बिहा पनि यहीँ गराउन सकिन्छ अरे, अथवा मर्दा पर्दाको जुठो बार्ने काम पनि गराउन सकिन्छ अरे, सबै कुराहरू हुन्छ अरे भन्ने कुरा उहाँ मार्फत भइसकेपछि अनि यो एउटा भव्य र सभ्य रूपमा। तर उहाँले सरकारी बजेट अहिलेसम्म हाल्नु भएको छैन। हामीले यो जग्गा पनि कार्यपालिकाबाट पास गरेर दियौँ, उहाँहरूले मन भएको मान्छेहरूलाई भनेर होइन सहयोग उठाउँदै यहाँसम्म आइपुऱ्याउनु भएको छ। उहाँहरू 5-6 महिना मात्रै लाग्नुभयो, धेर भएको छैन, तर पनि अब यो भवन एउटा मन्दिरको स्वरूप आइसक्यो, मूर्तिभित्र छिराइसक्नु भएको छ, एउटा मूर्ति यहाँ बन्दैछ, अब शिवको मूर्ति बन्न बाँकी छ, अब बनेपछि एउटा मन्दिरले पूर्णता लिन्छ। त्यसमा चाहिँ ठुलो योगदान चाहिँ हाम्रो महेन्द्र सर र हाम्रो डाक्टर साहबहरूको छ र उहाँको इन्टायर टिमलाई पनि धन्यवाद भन्न चाहन्छु।
सर अहिले धरानमा जुन 23 र 24 गते घटना घट्यो नि, हौ त्यसको सबै जिम्मेवारी चाहिँ मेयर हर्क साम्पाङले लिनुपर्छ भन्ने कुरा चाहिँ पुराना ती जनप्रतिनिधि, पुराना जनप्रतिनिधि होइन, 10 दलकै पार्टीहरू पो भनिरहेका रहेछन् होइन सर?
भन्छन् नि त, भन्नको लागि जे भन्दा नि भयो नि त,
मन्जु भण्डारीले त यो सबै घटना चाहिँ मेयर हर्क साम्पाङले जिम्मा लिनुपर्छ।
भन्नको लागि त भन्नु पाएँ नि त, किन पाएन त? 17,000 मान्छे मारेर माओवादी इस्टाब्लिस हुँदा पनि त खै भन्न त पाएको छ त, कारबाही भएको छ नि त।
हजुर।
त्यसो हुनाले बदनियत हिसाबले गरिएको छ भने अर्को कुरा हो, तर आन्दोलन तरिकाले आएको छ, आन्दोलनको हिसाबले आएको छ, परिवर्तन भएर आउने कुरा हो। त्यो हिजो पनि आएको, आज पनि आएको होइन। त्यसो हुनाले त्यसमा त्यस्तो हामीले उहाँहरूले बोल्न पाउँछ, त्यो लोकतन्त्रले दिएको अधिकार हो। फेरि हामीले उहाँहरूलाई किन बोलिस् भनेर हामीले बोल्ने कुरा हुँदैन, उहाँहरूले बोल्ने भन्ने सम्पूर्ण अधिकारहरू चाहिँ छ होइन।
हजुर।
अब त्यसमा चाहिँ प्रमाण पुग्छ, कारबाही हुन्छ, के अरे प्रमाण पुग्छ छ भने त गर्नु पनि पर्छ होइन। होइन भने त अब त्यो कारबाही पुग्दैन भने त भनेको भरमा त सबै काम त हुँदैन भन्ने लाग्छ मलाई।
हजुर। हजुर।
अब उहाँहरूको आफ्नो ठाउँमा आफ्नो भ्यू होला, आफ्नो पोइन्ट होला होइन। होइन, आज मन्जु भण्डारी र मनोज म्याङको ठाउँमा मेरो घर त्यो भत्काएको त म पनि त्यही भन्थेँ होला नि त। हामी उहाँहरूको ठाउँमा पनि बसेर कुरा गर्नुपर्छ होइन। तर यो चाहिँ अब जनआन्दोलन हो, क्रान्ति हो, त्यसमा चाहिँ कतिपय कुरा त सबै चाहिँ निर्दोष मान्छेले चाहिँ माओवादी कालमा चाहिँ के अरे फटाई मान्छेको मात्रै ज्यान गयो त, टिचरहरूको ज्यान गएको छ त्यतिखेर। टिचरले के बिगारेको छ र होइन र? त्यतिखेरको चाहिँ राष्ट्रभक्त मान्छेहरू मरेका छन्, त्यतिखेर उहाँले के बिगारेको छ र होइन?
त्यसो हुनाले मकै पिस्दा घुन पनि पिसिन्छ होइन, त्यस्तो कुरा हो। उहाँहरूको आफ्नो तरिकाले एक खालको आफ्नो ओपिनियन राखेको होला भन्ने लाग्छ मलाई।
मन्जु भण्डारी तपाईँले व्यक्तिगत रूपमा कसरी चिन्नु भएको छ?
मन्जु भण्डारी ठिक छ, मलाई चाहिँ राम्रो लाग्छ, उहाँ कार्यवाहक पनि चलाउनु भएको मान्छे हो होइन। अब उहाँबाट हामीले सहयोग लिँदाखेरि यही रामप्रसाद भवनको फाउन्डेसन भवन छेउमा बस्तीहरू बस्न खोजिरहेको थियो, त्यतिखेर उहाँहरूको सहयोग लिएर उहाँहरूले नै त्यो पनि सल्भ पनि गर्नुभएको हो होइन। परेको खण्ड उहाँहरूले गरिरहनु भएको छ होइन।
हजुर।
अस्ति मेरो सिफारिस हुँदा पनि उहाँले भन्दै हुनुहुन्थ्यो, कसरी तपाईँलाई कारबाही गर्छ, सिफारिस त गर्यो, मलाई उपस्थित नगरे कसरी गर्यो उहाँहरूले भन्नेसम्म उहाँले गर्नुहुन्छ। राम्रो पक्ष छ उहाँको। अब त्यसरी घरमा तोडफोड गरियो, तर अब त्यहाँ त सबै ती जेनजीहरू गयो भन्ने पनि छैन त्यहाँ, किनभने यहीँ धरानमा मात्रै होइन, नेपालभरि नै जेनजी पुस्ताहरूले मात्रै गरेको छैन क्या। त्यहाँ त जेनजीको नाउँमा अरूले गरेको छ नि त।
हजुर।
माओवादीको द्वन्द्व पनि माओवादीले मात्रै गर्यो त, त्यहाँ खाओवादीले पनि गर्यो नि त। त्यसो हुनाले आन्दोलनमा, समग्र आन्दोलनमा त्यस्तो कुराहरू हुन्छ भन्ने लाग्छ मलाई। अब त्यस्तो कुरामा ती द्वन्द्वमा परे त्यसको लागि चाहिँ हामी खुसी हुने कुरा चाहिँ छैन, किनभने अर्काको सम्पत्ति तोडफोड गर्न त्यो चाहिँ हाम्रो मानवीय भित्र पर्दैन क्या।
पर्दैन।
जस्तो सार्वजनिक सम्पत्ति तोडफोड गरेर हामी को ठुलो भएको छौँ र? सार्वजनिक सम्पत्ति तोडफोड गर्न भन्दा बरु होइन, जसले गल्ती गरेको छ व्यक्तिलाई चाहिँ कारबाही गर्ने हो नि हामीले, यदि प्रमाण पुग्छ भने। अरेको भरमा चाहिँ कुद्नु भएन फेरि होइन।
हजुर।
यदि हामीसँग प्रमाण छ, यदि हामीसँग चाहिँ प्रमाण पुग्छ भने त कारबाही पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर। अनि सर मन्जु भण्डारी जस्तो छ नि, तपाईँले अब मैले कुरा उठाइहालेँ होइन, उहाँको भिडियो मैले हेरेँ होइन, हेरिसक्दाखेरि चाहिँ के अरे मन्जु भण्डारीले यस्तो शब्दले प्रयोग गर्नुभएको छ कि मेयर हर्क साम्पाङ चुपचाप बस्नु भएको होइन, उहाँले यस्तो घटनाहरू भए तर मेयर हर्क साम्पाङलाई वास्तै नभएको भन्ने किसिमको आरोप लगाउनु भएको छ क्या।
आरोप त लगाइहाल्छ नि त हौ। अहिले मेयर साहब नभएर नि मन्जु भण्डारी नै मेयर भएको पनि त्यसै कुरा गर्थ्यो नि। सत्तामा बस्ने मान्छेलाई गाली नगरेर कसलाई गर्छ त?
हजुर।
गर्नुपर्ने। अहिले 4 नम्बरको जनताले वडा अध्यक्षलाई गाली नगरेर कसलाई गर्छ? गर्छ नि त। त्यो त उहाँहरूले स्वाभाविक रूपमा पाउँछ। हिजो मन्जु भण्डारी बस्दा पनि त अनि जनताले त मन्जु भण्डारी धारा त लाएकै हो नि त। त्यो हामीले अन्यथा लाउने कुरै भएन कि। असन्तुष्टि हुन्छ नि, 100% सबैलाई सन्तुष्टि बनाउन सकिँदैन होइन, सबैजनासँग सन्तुष्टि हुन पनि सकिँदैन, बनाउन पनि सकिँदैन।
हजुर।
त्यसो हुनाले काम गर्दै जाँदा कतिको चित्त बुझ्छ, कतिको चित्त नबुझ्न सक्छ। आफ्नो आफ्नो ओपिनियन राख्न पाउने गणतन्त्र लोकतन्त्र दिएको अधिकार छँदैछ होइन। त्यसमा हामीले अनौठो औनौलो कुरा राखेर यसो भनेर त्यसो गरेर भनेर हिँड्नुभन्दा आफ्नो आफ्नो बुझाइ र आफ्नो आफ्नो विश्लेषण चाहिँ प्रस्तुति गरेको हो उहाँहरूले आफ्नो तरिकाले आफ्नो भ्यू। अब मेयर साहबले पनि आफ्नो बचाउको कुरा गर्नुहुन्छ होला, आफ्नो चाहिँ आफ्नो पोइन्ट राख्नुहुन्छ होला। त्यतिखेर सायद मलाई लाग्छ मेयर साहब त्यो घटना घट्दै गर्दा काठमाडौँ जाँदै हुनुहुन्थ्यो उहाँ होइन, वहीँ बसेर वहीँ चाहिँ तोडफोड गरेको भए त्यो भन्न पनि सुहाउँथ्यो होला होइन। मेयर साहब त काठमाडौँ कुद्दै थियो जस्तो लाग्छ मलाई त्यतिखेर होइन। समीर पनि काठमाडौँ कुद्दै थियो, प्रसादको काठमाडौँ कुद्दै थियो।
हजुर।
हो त्यो हेर्दाखेरि चाहिँ अब त्यसो हुनाले त्यो हिसाबले गर्दा चाहिँ हाम्रो आफ्नो आफ्नो ओपिनियन, आफ्नो आफ्नो कुराहरू राख्ने कुरा आफ्नो ठाउँमा छ।
भनेपछि मनोज म्याङ्गोले पनि राखेका छन्, त्यो ठिक हो यसको मतलब?
अब मनोज म्याङ्बो त खासै हाम्रो मेयर साहबको विषयमा नबोल्ने मान्छे हो, बोलिरहनु मान्छे। बरु तिलक राई, किशोर राईहरू बोल्थ्यो, मनोज म्याङ्बो खासै त्यस्तो नबोल्ने मान्छे उहाँ। उहाँले त्यस्तो सामाजिक सञ्जालमा आएर गाली गरेको पनि देख्दिनँ थिएँ। अहिले चाहिँ उहाँलाई लाग्यो होला त्यस्तो भएर, उहाँलाई केही प्रमाणहरू उहाँसँग छ होला, त्यही भएर उहाँले बोल्दै हुनुहुन्छ भन्ने लाग्छ मलाई क्या।
हजुर। सर अरू केही छ अन्त्यमा भन्नु केही छ?
अरू केही छैन हजुर। अन्त्यमा सम्पूर्णलाई धन्यवाद छ। अब अहिले मैले मन्जु भण्डारी, मनोज म्याङ्बो लगायत तिलक, किशोर राईहरू अनि हरेक व्यक्तित्वहरूको हर्क साम्पाङको विषयमा होइन मैले बोलेँ। त्यो चाहिँ तपाईँले उहाँले सोधेको प्रश्नको उत्तरलाई एउटा जिज्ञासा मेटाउने कोसिस गरेको छु। कतिसम्म सक्सेस भएँ त्यो कुरामा चाहिँ तपाईँहरूले नै मूल्याङ्कन गरेर त्यसमा चाहिँ आग्रह पूर्वाग्रह नरहिकन गरेको कुरा बुझिदिनु होला।
हजुर।
धन्यवाद।
हस्, धन्यवाद सर समयको लागि।
भन्नु।
दर्शकबिन्दुहरू, तपाईँलाई यो भिडियो मैले देखाइरहेको छु यति बेला धरान 4 का वडा अध्यक्षज्यूले जुन भएको घटनाको बारेमा आफ्नो विचार व्यक्त गरिसक्नु भएको छ। दर्शकबिन्दुहरू, यति बेला धरान को विषयलाई लिएर चाहिँ पूर्व जनप्रतिनिधिहरू जस्तो मन्जु भट्टराई, मनोज म्यानाङ्बो र तिलक राई जस्ता व्यक्तिहरूले किटानी जाहेर पनि गरिसकेका छन्। र अर्को कुरा उहाँहरूले के भन्दैछन् भन्दाखेरि यो घटनाको पूर्ण जिम्मेदार व्यक्तित्व चाहिँ मेयर हर्क साम्पाङ हुन् भनेर चाहिँ यसरी भनिरहेको कुरा छ दर्शकवृन्दहरू, होइन। त्यसकारण मैले यो विषय चाहिँ हाम्रो धरान 4को वडा अध्यक्षज्यूलाई मैले सोधेको छु, उहाँले उत्तर दिइसक्नु भएको छ। तपाईँलाई कस्तो लागिरहेको छ मलाई पक्कै भन्नुहोला यो विषय। र आज म धरान 4को परिसरमा छु, उहाँ यहाँ धमाधम काम गर्दै हुनुहुन्छ। तथापि मैले उहाँलाई केही समय मागेँ, उहाँको व्यस्त समय उहाँले त्यो समयलाई दिनुभएको छ। दर्शकवृन्दहरू, उहाँ अत्यन्त इमान्दार, देशभक्त, देशप्रेमी जनप्रतिनिधि हुनुहुन्छ भन्ने कुरा हामी सबैजनालाई थाहा छ, होइन। त्यसकारण यो भिडियो मैले उहाँसँग सोधेँ कि कस्तो लाग्छ त तपाईँलाई भन्ने किसिमको विचार पनि मैले प्रष्ट रूपमा सोधेको छु। दर्शकवृन्द, तपाईँले आफ्नो विचार व्यक्त गर्नुहोला। म विशेष अनुरोध गर्न चाहन्छु, कस्तो लाग्यो तपाईँलाई मन्जु भण्डारीले भनेका कुराहरू? मेयर हर्क साम्पाङलाई के आरोप लगाउनै पर्छ त, यस्तो सही कुरा हो या होइन भन्ने कुरा तपाईँले कमेन्ट मार्फत भन्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।